बोल्यो। अब यो मासुलाई चाहिँ हो हल्का म्यारिनेट गर्ने, होम मेड।
बेसार। हल्का।
नुन।
स्वाद अनुसार।
स्वाद अनुसार चट्ट लगाएर नुन।
ज्यादा होइन, फेरि टर्को हुन्छ। त्यो पनि लाउने।
हजुर।
यो पनि। ए, हात पोल्छ फेरि।
खुर्सानी? खुर्सानी त नलगाउनु ल।
वाउ।
अन्त हामीले त दिनकै मोमो र चाउमिनले बितिने रहेछौँ त, सकिने रहेछौँ त गाइजहरू। ल, टक्क तेल हाल्नु हुँदैछ पेनमा, प्यानमा, पेन होइन प्यान। बोल्नु पनि
टङ स्लिप भयो।
अँ भने कहिलेकाहीँ यस्तै हुन्छ, मिलाएर बुझिदिनु होला गाइज। यो चाहिँ मासु फ्राई हुँदैछ। वाह, सेतो भएर पहेँलो हुन्छ होइन। बात लेख तू क्या तेरे, बात लेख तू क्या मेरे। गीत आएको हिन्दी चाहिँ थिएँ मलाई। यहाँ चाहिँ यसरी पानी थापेर राख्नुपर्ने हुन्छ। अनि पानी टिप्दै पिउँदै, पानीको बिचमा जुत्ता नि राख्नु भएछ फेरि। ए, म चाहिँ यहाँ क्यामेरा राखेर लसुन छिल्नु पर्यो। झिँगाको टाउको जत्रो छ लसुन पनि फेरि हो, झिँगाको टाउको जत्रो। लोकल लसुन हो नि त, यस्तै हुन्छ लोकल त। फेरि टेस्टी चाहिँ टेस्टी हुन्छ। आज चाउमिन खत्रै मिठै पकाएर दिन्छन् होला उनीले।
एक्सपेक्टेसन नगर्नु नि। हाई नराख्नु नि।
हाईवालै छ। ल है, मासु चाहिँ रोस्ट भइसक्नु आँट्यो, अब सक्यो पनि भन्दा हुन्छ। ल, अब अचार बनाउनुहुन्छ बहिनीले। कति दामी कलर देखेको। म चाहिँ मजाले भिडियो खिच्ने हो आज चाहिँ। ल, सासु बुहारीको अब यहाँनिर रेसिपी।
सबै हाल्नु।
यो चाहिँ भेज फ्राई हुनेछ हो।
मासुमा नुन हालेको छ कि छैन? हालेको।
के हाल्यौँ चाउमिनमा?
गरम महिनामा पनि मैले चाहिँ मोजा लगाइरहेको छु यहाँनिर।
यो नि हाल्नु तिल।
खुट्टा सेफ हुन्छ नि।
यो।
हाल न, तिलको छोप।
चटनी।
अर्ग्यानिक।
उहाँ चाहिँ पहिलाको कुक है। होटलवाली पो त आज भोलि पो, अनि उहाँ त गृहमन्त्री हुनुभएको त होइन। पहिला त तपाईँको होटलवाली हो, अहिले चाहिँ गृहमन्त्री हुनुभएको छ।
घरकै होटलवाली। अहिले त मोमो, आज चाउमिन, अब भोलि फेरि दाल र भातभन्दा केही हाल्दैन।
अब दाल र भात खाने अनि फेरि सस्तो भइहाल्ने होइन।
मार्छन् फेरि।
तर यो पनि होममेड नै हो, तर बेसी चाहिँ खानु हुँदैन।
डेलीको हुँदैछ नि त।
डेली हिजो पनि। ल है, चटनीको अनुहार चाहिँ यस्तो भइसकेको छ, दामी। आहा पस्यो।
चटनीमा हाल्नु राखेको।
कन त हाल्ने ल।
मैले त्यो धोइवरिकन अघि धुक्का दिएर कस्तो मिठो हुन्छ क्या।
ए मैले त अघि काटिनँ अन्त।
धोइवरी राखेको थिएँ अघि नै।
ए अँ लगाउनु न।
कामै हुन्छ नि आफ्नो।
अँ ल, चाउमिन चाहिँ यहाँ यस्तो हुँदैछ, रेडी। कुकम्यान।
नजिक गर्नु भनेको हौ।
ए कुकम्यानको बहिनी चाहिँ यहाँनिर अचार सचार बनाएर गलेर बस्नु भएको छ। हेर्नु न तपाईँ तिनीहरूलाई। ल चाउमिन पनि पाक्यो, अलिक कम्ती राखिदिनु ल मलाई त। त्यस्तो अगाएर ड्याम्मै छ अन्त।
किन हौ? यत्रो बनाएको छ, त्यसो भनेर हुन्छ।
अनि भाइले खानुहुन्छ होला, तर अगाएर आउनुहुन्छ होला उतै।
सानो भाइलाई बोलाएको पनि आएन।
अप्ठ्यारो मान्नुभयो कि क्या हो?
अघि भर्खर खानु भएको छ नि त।
ए अहिले फेरि नाश हुन्छ होइन, अहिले खायौँ भने लगाएर खाने होइन, अनि कम्ती नै राखिदिनु। आम्मामा। दूरी तिम्रो ल लडी गयो यो पनि।
धेरै नछोपेको कि हुन्छ भनेर।
ए
अलिकति हावा जाओस्।
अलिकति मात्रै छ। ल आउनु बाहिर जाऊँ।
बुझ्यौ।
काँचो मटर कता हाल्नुभएको?
हजुर?
काँचो मटर।
अह, उहाँ छ कता।
लगाएर खाने कोक पनि छ त्यहाँ।
मटर काट्नु। बिहेमा हाल्नु भएन?
अँ डिमा त हाल्दिनँ, मुनि हालेँ अहिले।
कस्तो टेस्ट आयो। हावाले सबै सेलाउँछ बहिनीलाई।
ल आउनु। तर हो यहीँ खाऊँ
कि बाहिर बस्ने?
कहाँ छ हौ?
कि यहीँ बसेर खाँदा पनि हुन्छ।
ए तपाईँ बस्नु रहेछ।
जिल्ले कस्तो उहाँ बस्नु हुन्छ।
यहाँ चाहिँ आउनु, यहाँनिर अलिक हावा नखानु।
दूरी
यसरी माथि नै बस्नु माथि नै।
यहाँ आउनु है छिटो
मलाई त सजिलो पो लाग्नु थाल्यो, यहाँ पो बस्नु।
आउनु न यहाँ भित्रै ठाडो ठाडै खान थालिसक्नुभयो।
टेबलै निकाल्नु मन लाग्यो। ल
ल खानु त,
मिठो मिठो चाउमिन अरे, धेरै मात्र
कोक लिएर आउनु न, कोक पनि।
यो त फेरि काँचो मटर खान्छ, मन पर्दैन।
ल खानु। आफ्नो हात जगन्नाथ भने चाहिँ आफूले पकाएको जे पनि मिठो हुन्छ होइन।
भोलि हेरेर।
अब म पनि राख्नु पर्यो। मिठो भएछ। यो कोक मैले कति दिन भइसक्यो होइन, अस्ति त्यो क्या दाईहरूलाई दिनु पऱ्यो भनेर लिएको, खानै भएन।
हावा
अनि मैले अस्ति कसलाई पो खोलेर दिएँ हौ अलिकति, एक्लै हुँदा त खाँदै खाँदिनँ, खानै मन लाग्दैन एक्लै त। चाउमिन र कोक खाएर बेली फ्याट बढाउने, जहिले म उल्टो उल्टो बोल्छु क्या।
म थोरै खान्छु।
खानुहोस् न,
हालिदिनु।
त्यति त खानुहुन्छ हौ। ल खानु बहिनी। भ्लगरहरूसँग सकिँदैन भनेर हालिरहेको थियो हिजो कसले पो होइन, त्यही साथीले, मुकबाङ गर्ने साथीले, खानुभन्दा बेसी फोटो खिचेर सेलाउँछ भन्दै थियो। त्यस्तै हो हाम्रो पनि न्यु बिगिनरहरू। खाएर हाम्रो चाहिँ थाल पनि थुपारिसकेको छौँ। आन्टी चाहिँ ऊ भित्र पसिसक्नुभयो। ल बाई गर्नु आन्टी, बाई।
हजुर, ल बाई। चाउमिन खाएर।
सो आजको मेरो भिडियो चाहिँ यति नै छ। Bye bye,
Bye bye. भाउजूको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much for watching.
Bye bye.
Bye.